ल गाइस, हामी लगभग लौरीबिना आइपुग्न आँट्यौँ। मौसम चाहिँ बवाल साथ दियो हामीलाई। बिहान पानी पऱ्यो, त्यो पछाडि असिना पऱ्यो, अनि हिउँ पऱ्यो। यी सेताम्मे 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 छ।
यस
हामी ऊ त्यहाँनिर देखिएको त्यो लौरीबिना हो होइन। अब हामी चाहिँ जाँदैछौँ। सो वेदर is good, एकदम धुम्म छ, केही नै देखिएको चाहिँ छैन होइन। जस हामी छौँ। ल यहाँ दिपेश सर, हेलो सरोज सर हुनुहुन्छ।
हेलो
ल
लौरी बिना आयो है।
ल लौरीबिना आउन आउन आँट्यो।
म त यहाँ कुद्दिन नि सक्छु पुरै।
अब जस्तो हामी बिहान 5 बजे हिँड्न लागेको थियौँ होइन, तर पानी पऱ्यो, ठुलो पानी पऱ्यो। अनि पानी परे पनि हामी हिँड्न लागेको थियौँ, फेरि असिना पनि पऱ्यो होइन। अनि हिँड्न सकेन। अनि हामी 6:30 बजे हिँड्यौँ ठ्याक्कै चन्दनबारीबाट। अनि अहिले लगभग 3 घन्टा भनौँ न, हाम्रो एकछिन त्यहाँ तल अलिकति छोलनपाटीमा डेटा इन्ट्री गर्ने होइन, अनि अलिकति चिया खाने भन्ने गऱ्यौँ हामीले। सो जस्ट चन्दनबारीबाट होइन लौरीबिना हिँड्न सक्ने मान्छे 3 घन्टामा आउँछ, टाइम वेस्ट नगर्ने भने। हामीले चाहिँ अलिअलि टाइम वेस्ट गऱ्यौँ, त्यही भएर 3.5 घन्टा जस्तो लाग्यो। अनि हिँड्न पनि सकिरहेको थिएन क्या, छैन पनि अहिले, किनभने एकदम हिउँ पऱ्यो क्या, एकदमै धेरै होइन। जहाँ हेऱ्यो नि हिउँ हिउँ छ, सब हिउँ छ। यो हिउँ पार्नाले नै हामीलाई चाहिँ अलिकति गाह्रो पनि भयो। ऊ यहाँ सरोज सर, आशिष सर होइन, ए हेर्नु चाहिँ हिउँै हिउँ पऱ्यो। दुइटै कुरा मजा आयो। अब दिपेश सरको चाहिँ फर्स्ट टाइम रहेछ होइन, दिपेश सरले चाहिँ यसरी हिउँ परेको
Hello, how exciting.
अनि यसरी हिउँमै हिँड्नु भएको चाहिँ ठिक छ, मजा आइरहेछ। यहाँ माथि पुग्ने बेला चाहिँ यसरी ढुङ्गा छापेर होइन टक्क बाटो बनाएर चाहिँ लौरी विनायक चाहिँ हामी ट्याक्क पुग्यौँ। लौरी विनायक आयौँ। अब हिउँको कुरा नगरौँ, कसरी जाने हो थाहा छैन, के गरी जाने हो थाहा छैन। ए ल, अब यो चाहिँ यहाँसम्म यो स्याम्पल हिउँ होइन, यो चाहिँ विज्ञापन। अब जे जति छ उता छ अरे, उता त त्यो बाटो कहाँ हो, कहाँबाट हिँड्ने, गोसाइकुण्ड कहाँ हो, त्यस्तो अवस्था छ अरे। हामीलाई फर्केर आउनेहरूले भने जेनरली 1.5 घन्टामा पुग्छन् यहाँबाट गोसाइकुण्ड भने आज चाहिँ 5.5 घन्टा लाग्छ भनेर भनिरहेछन्। ल यस्तो छ है। जय शिव शम्भो। अब हिँडाइ कम्बो। यो चाहिँ जिन्दगी सरर र मोटर गाडीमा हिउँ परेर कहाँ हो बाटो, कहाँ हो ठाउँ, के हो, कता हिँडेको, क्यामेरा बोकेर। अनि यो हिउँ पर्नाले गर्दा अब बढी लेक पनि लाग्यो नि त, बढी गाह्रो पनि भयो। यस्तो छ अवस्था। साथीहरू निराश मुद्रामा छन्, तैपनि यात्रा जारी छ। अब जिन्दगी यस्तै हो, 5 घन्टा लाग्ला, 6 घन्टा लाग्ला। अब माथितिर अलिअलि घर सर देखिँदैछ, खुसी हुँदै ए रस रस भन्दैछौँ, हिँड्दैछौँ होइन। तर मजा चाहिँ मजा छ। अहिलेसम्म भगवान्को कृपाले बाटो देखिरहेछ, पतिर बाटो पनि देखाएको छैन रे। जय होस्। On the way, we just have met a few friends, so let me introduce. Hi, what's your name?
Hi, I'm Daniel from Lithuania.
Great to see you. So how is Gosaikunda?
Not same as here.
Same as here. You enjoy?
Milky, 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 very milky.
Milky? You enjoy it?
To be honest,
Uh-huh. Yeah, you can give your honest review. Yeah, sure.
no, I mean, whatever. What can you do? But overall, of course, I enjoy.
You enjoyed it.
Yeah, I love Nepal.
Great, thank you.
I'll be coming back for sure. So, thank you.
Sure, great, thank you. Have a good time. Enjoy it. Hi, we have few more friends. They are also coming back from Gosaikunda. Hi guys, how are you?
Yeah, we're fine. Thank you.
Hi.
Hi. Hello.
You enjoyed, right? Have a good trip back to your country.
Yes, yes. Thank you.
Enjoy.
Thank you.
यसरी चाहिँ घोडा खच्चड होइन अनेक चाहिँ देख्न पाइन्छ लौरी बिनाको। ल हेर्नु नि, यहाँ बहनी भन्छन् साथीहरू, बहनी ठाउँमा चाहिँ पहिले हिउँ बसेको छ, अब कहाँ बस्ने हो साथीहरू?
भित्रै बस्छु भनेको।
Hello, welcome, thank you.
यो लौरी विनायक हो यो।
हो बोलाउनु भएको छ यहाँ दाइले बोलाउनु भएको ठाउँ भने अब माया गरेर बोलाउनु भएको छ, जानै पऱ्यो होइन, आफ्नै मान्छे हुन्।
बस बस
ल हजुर,
तेरो जानु
ल यहाँ पनि ठ्याक्क छ खै त।
इन्जोय गर्दै जानु पऱ्यो
ल ल अब हामी लौरी विनायक आयौँ।
अब 39सम्म हामीलाई केही नभएपछि हामीलाई केही हुँदैन।
लौरी विनायक ठ्याक्कै 3.5 घन्टा हिउँले गर्दाखेरि होइन, नत्र हामी अलिक चाँडै पनि आउँथ्यो, अल्टिट्युड पनि लाग्यो। अनि यहाँनिरबाट चाहिँ अब हामी खाना खाएरै जाने विचार गऱ्यौँ। मजाको कुरा चाहिँ के छ नि,
सकिन्छ।
ए दाजु, यो रेनकोट चाहिँ यतापट्टि राख्थ्यौँ है
ए हो ल।
हस्, राखिदिनु हो,
म राखिदिन्छु,
अनि यहाँ
अलि हिँड्ने गाह्रो भयो, एकछिन तानिन्छ।
किनभने यो सुक्न गाह्रो हुन्छ कि त।
सही भन्नुभयो, सही भन्नुभयो।
हो तपाईँ
अब हामी सबै यस्तो ठाउँ भएर पो हामी बस्न पाएको।
यस,
हाम्रो साउजी यहाँ हुनुहुन्छ, उहाँले हामीलाई खाना पकाएर खुवाउँदै हुनुहुन्छ।
उतै छ प्लास्टिक हेर्नु त।
यो दाजु एउटा नि छ।
हजुर,
दिपेश सर यहाँ हुनुहुन्छ, आशिष सर उल्लु गरेर भन्नुभएको छ,
यस, चिल डाउन,
फाइन।
ल ल। ए दाजुहरू, हिँड्न नसकेमा सुविधा उ त्यो छ बाइक, चारवटा बाइकमा।
म यता छु। हजुर ए सक्छौँ दाइ हामी यहाँसम्म आइयो।
होइन, यो डाँडा उकालो डाँडा चढेर।
ल गाइज अब घोडा छ अलिकति पनि खुल्यो। हामी लौरी विनायकमा आयौँ। यो माया होटल एन्ड लजमा बसेर हामीले खाना पनि खायौँ। यहाँ दाइ हुनुहुन्छ, यहाँ उहाँले यस्तो मिठो बनाएर खुवाउनु भयो। अब यी घोडाहरू चाहिँ यसरी हुँदो रहेछ होइन। अब चाहिँ हामी सबभन्दा त्यो उकालो उक्लिन लागिरहेछौँ। बिस्तारै जाम। अब हिउँ परेको छ, जहाँसुकै सेतै सेतो छ होइन, आनन्द छ। बिस्तारै जान्छौँ हामी। हिउँले गर्दाखेरि चाहिँ धेरै अड्क्यौँ, केही छैन। अब हामी बिस्तारै जान्छौँ। सरोज सर यहाँ हुनुहुन्छ। यो उकालो कटिसकेपछि अनि तेर्सो तेर्सो अनि ओह्रालो ओह्रालो आउँछ अरे होइन। यस्तरी धुम्मेको छ, कहीँ पनि उ छैन। यसो गरी चाहिँ हामी चाहिँ अगाडि बढ्यौँ है त। ल दिपेश सर आउँदै हुनुहुन्छ, सरोज सर यहाँ हुनुहुन्छ। उकालो चाहिँ यो चाहिँ राम्रै उकालो छ होइन। ऊ त्यहाँ धेरै माथि चाहिँ पुग्नु पर्दैन भन्छ, let's see होइन, बिस्तारै जाउँ। अन्तबाट आइरहेको भन्दा यहाँ थोरै चाहिँ उकालो चाहिँ उकालै हो। अनि अल्टिट्युडको कारणले पनि अलिअलि समस्या चाहिँ पर्छ, तर त्यस्तो धेरै होइन, म्याराथन होइन होइन, कुद्ने गुटुङटुङ कुद्नु पर्ने छैन नि त। चिल पारा हिँड्ने, अरूलाई 1 घन्टा लाग्छ भने हामीलाई 1.5 घन्टा लाग्छ, त्यति त हो होइन, के फरक छ र। तर मौसमले चाहिँ कहीँबाट पनि साथ दिएन क्या। ए यता हेऱ्यो भने हिउँ परेको छ, धुम्मै भएको छ, उता पऱ्यो भने हिउँ परेको छ, धुम्मै भएको छ, चिसो त्यस्तै छ। हामीले अहिलेसम्म मैले रेनकोट खोलेको छैन, हावा फेरि लागिरहेको नि त, अनि यसले भन्दाखेरि हावा चाहिँ रोक्छ। यो चाहिँ विन्डप्रुफ ज्याकेटको रूपमा काम गरिरहेको। ठाडो उकालोको 20% चाहिँ चढ्यौँ होला लगभग। सर चाहिँ यसरी जाउँ माथि। यो हामी चाहिँ एउटा आइडिया के लगायो नि, कहाँबाट हिँड्ने भने नि उयो बत्तीको पोल भएकै ठाउँबाट हिँड्यो भने ठ्याक्कै तल धुन्चेदेखि त्यो बत्तीको पोललाई पिछा गर्दै आयो भने ट्याक्कै गोसाइँकुण्ड पुग्दो रहेछ। नयाँ आइडिया हामीले पत्ता लगायौँ, फलो गर्दैछौँ हामी चाहिँ। सबभन्दा गाह्रो हो अरे यो। अब यो सकेपछि चाहिँ तेर्सो तेर्सो ओह्रालो ओह्रालो छ अरे, गोसाइँकुण्ड पुगिहाल्यो भनेको छन्। हेर्दै जाउँ। अब यो सबभन्दा गाह्रो भने त आधा चढ्न लागिहाल्यो, आधा चढिन्छ। त्यस्तो अहिलेसम्म गाह्रो भन्ने चाहिँ कहीँ नै भएको छैन होइन। हेरौँ अब यो आधा पनि डिस्टिङसन ल्याएर पास गरियो भने गोसाइँकुण्ड चाहिँ पास चाहिँ गरियो है। लौरी बिनाबाट माथि लगाएपछि चाहिँ ए अब छेक्यो होइन। अनि यहाँ चाहिँ रुखहरू चाहिँ ठ्याक्कै निल निमनास्ती केही हुँदैन रहेछ। त्यही भएर मान्छेलाई लौरी विनायकभन्दा माथि चाहिँ नि ऊ लाग्ने रहेछ क्या, यो लेक लाग्ने रहेछ होइन।
नो भेजिटेसन,
हुन चाहिँ छन् चाहिँ यस्तै छ ए केही छैन होइन, एकहोरो बाटो।
मजा छ।
अनि काला काला यो सानो सानो के हो यो बुट्टा जस्तो यस्तो के। अघि नै लौरी विनायकसम्म चाहिँ रुखहरू थियो, लाली गुराँस थियो होइन, टन्न झारपातहरू पनि थियो। अनि त्यसले गर्दा खासै लेक लाग्दैन थियो, हिँड्न गाह्रो पनि हुँदैन थियो। अब चाहिँ उनै छैन क्या, त्यो बोट बिरुवै छैन होइन। अनि हावा कहाँ कहाँबाट लाग्ने रहेछ जम्मा, तर त्यो प्योर अक्सिजन हुन्छ नि त्यो नभएर चाहिँ लेक लाग्यो भन्ने रहेछन्। ल लौरी विनायकभन्दा माथि चाहिँ अल्टिट्युड प्रब्लम हुनेहरूलाई चाहिँ अलिअलि चाहिँ सिरियसली गाह्रो हुन्छ अलिअलि है, तर त्यस्तो फेरि ए पुक्लुकै भइहाल्ने त्यस्तो होइन। त्यो ठाडो उकालोको लगभग 50% जति हिँड्यौँ हामी। यो चाहिँ कति ठाउँमा चाहिँ अन्धाधुन्दै हिँड्नुपर्ने छ, बाटै छैन कि कहाँ हो कहाँ हो यो उसो उसो देखिन्छ।
फुल हेरेर
हामीलाई साँच्चै गाह्रो भएकै अवस्था छ, किनभने उक्लिन गाह्रो चाहिँ होइन, तर बाटो पछ्याउने होइन, अनि हिउँमा चिप्लेर कति ठाउँमा चाहिँ बाटै छैन क्या। त्यस्तो हुँदाखेरि चाहिँ यहाँनिरको अवस्था चाहिँ होइन यस्तो चाहिँ अलिकति अप्ठ्यारै भयो। अरू त हिँडाइको हिसाबले त ठिक छ। फाइनल्ली ठ्याक्कै घन्टामा हामी बुद्ध मन्दिर चाहिँ आयौँ है। ल, गोसाइकुण्डको सबैभन्दा गाह्रो अप्ठ्यारो, त्यसमाथि आज हिउँ परेको यो उकालो पनि हामीले कटायौँ। अबको बाटो अलिकति सजिलै छ अरे। टक्क लाएर बुद्धको रहेछ। ए लामटाङ नेसनल पार्क बुद्ध मन्दिर 4150। आशिष सरलाई चाहिँ हिउँ पनि लाग्यो, पानी पनि लाग्यो, चिसो पनि लाग्यो, हिउँ पनि लाग्यो, अल्टिट्युड पनि लाग्यो। उहाँ चाहिँ हिँड्न सक्नु भएन, अनि उहाँलाई चाहिँ हामीले घोडामा लिएर गयौँ।
हिँडेर हेर्छ त यार।
आशिष सर चाहिँ रेस्क्युमा हुनुहुन्छ। अब हामी चाहिँ यहाँ माथि आइसक्यो, अब त उठुठु कुदिहाल्छौँ नि। त्यस गाह्रै छ, हिउँ पर्नाले चाहिँ गाह्रो भयो, हिँड्न सकेनन्। माथि छ यो अब हिउँले होइन, नत्र त हिँड्न नसक्ने भन्ने छैन। हिउँ चाहिँ गाह्रो बनायो, चिप्लो पनि बनायो नि त बाटो, चिप्लो हुरुङ रुङ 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 रुङ। अब हिँड्ने बाटो अब यो भयो, अब सिद्धिएन जिन्दगी, अब यस्तो भएछ। त्यो आशिष सर चाहिँ घोडामा गए, ठिक छ, हामी पनि जानेछौँ। अब के छ र गाइज, अब हामी चाहिँ बुद्ध मन्दिरबाट माथि आयौँ।
यात्राको
उहाँ दाइले हामीलाई चाहिँ नि यसरी घोडा लिएर आएर हेल्प गरिदिनु भयो। आशिष सरलाई चाहिँ थोरै समस्या भएको भएर मैले त यतिकै बोकेको, यसै
यसो पछाडि सहयोग गरिदिनु
मैले त्यतिकै बोकेँ।
बाहिरैबाट किन अब त्यसो भित्र र बाहिर गर्नु हो।
हालिहाल्यो हाल्यो।
यसरी चाहिँ अब हामी झ्याप्प चाहिँ बोक्यौँ, अब हिँड्यौँ। अब हामीलाई उहाँले भन्नुभयो अनुसार 2 घन्टा पुग्छ भनेर भन्नुभएको छ, 1.5देखि 2 घन्टा भन्नुभएको छ।
1 घन्टा 2 घन्टा अब छिट्टो हो भने 1 घन्टा पनि पुग्छ, यस्तै टाइम हो।
अब यसरी चाहिँ यो एकदम हुस्सु लागेर भएर चाहिँ होइन, सिन चाहिँ अब खासै देखिएन, नत्र त मजै थियो होला। अब उहाँले भन्नुभयो अनुसार हाम्रो हिँडाइ चाहिँ एकदम ठिक थियो, यसरी नै हो हिँड्नुपर्ने, ट्याक्क टाइममै हिँड्नु भएको छ भनेर नि भन्नुभयो। ल दाइलाई भोलि भेट्ने बाचासहित, भोलि दाइ कहाँ चिया र भात खाने बाचासहित हामी छुट्यौँ है त दाइ।
हजुर हजुर।
ल बाटो चाहिँ यस्तो पनि रहेछ है यहाँनिर चाहिँ, काहीँ काहीँ चाहिँ यहाँबाट मान्छे खुस्क्यो भनेदेखि चाहिँ एउटा हामी आउँदा 4 जना आएको थियौँ, जहाँ चाहिँ 3 जना भइयो भन्ने खालको चाहिँ बाटो चाहिँ रहेछ है।
ल ल।
यस्तो चाहिँ त्यो रेलिङ सेलिङ राखेर अलिअलि हेल्प चाहिँ गरेको छ होइन, तर बाई मिस्टेक त्यो उकालो चाहिँ सकियो मात्रै भन्दा रहेछ नि यहाँकाले, एउटा सकेपछि अर्को आउने गरी सकिँदो रहेछ, सकिन्छ चाहिँ। ए यो कम त छैन होइन, ए रुङ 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 यस्तो छ। यो चाहिँ सेकेन्ड लास्ट उकालो है, यो सेकेन्ड लास्ट उकालो, यसरी एउटा लास्ट उकालो छ अरे। मोस्ट डेन्जरस बाटो रहेछ यो चाहिँ। यहाँनिर हिउँ हिउँ छ होइन, अब चिप्ल्यो भनेदेखि चाहिँ फेरि सर्लक्कै खसेर यहाँनिर चाहिँ म पनि बडा मुस्किलले पार गरेँ। दाइ यहाँ अलिक बिस्तारै है, सोलिड चिप्लिने रहेछ। अनि यसरी यस्तो के तल हेर्दाखेरि त छङ्गै डर लाग्ने कि त्यो होइन। ल अलि बिस्तारै आउनु है, यहाँनिर चाहिँ चिप्लो रहेछ।
अब सकियो गुरु उकालो, अब एउटा उकालो बाँकी छ।
अब एउटा बाँकी छ, ठिक छ। यहाँको आउने क्रम जारी छ, उकालो अझै पनि छ, एकदम गाह्रो गाह्रो खालको उकालो छ, किनभने हिउँले गर्दा चिसो हावा आयो क्या, सास पनि त्यस्तो भयो नि त। कस्तो पर यो ए यहाँ तल पनि यस्तो छ, तल हेर्नु त डरै लाग्ने खालको वाट हुने जस्तो छ। यस्तो ल साथीहरू अलिअलि गरेर आउँदै चाहिँ छन्। यो चाहिँ अन्तिम उकालो रहेछ होइन, साथीहरू चढ्दैछन्, म चाहिँ चढ्दैछु, हेरेँ उतापट्टि के छ भनेर। यो अन्तिम उकालो रहेछ, 30वटा खुड्किलोको ठाडो छन् चाहिँ यति ऊ त्यहाँनिरदेखिको आएको होइन हामी, सर आयो। अब यहाँबाट चाहिँ टक्क लाएर गएपछि चाहिँ गोसाइकुण्ड आयो।
वाउ, मोर एक्साइटेड।
ल अब ओह्रालो, यहाँदेखि चाहिँ चट्ट ओह्रालोबाट सुरु हुँदैछ। ओह्रालो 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 यसरी ओह्रालो भने फेरि हामी चाहिँ गोसाइकुण्डको यो हाइएस्ट पिकबाट झर्न थाल्यौँ। अब ओह्रालो रहेछ होइन, अब चाहिँ यहाँनिरबाट फेरि ओह्रालो झर्ने हो। अब हेर्दै जाऊँ होइन। अब हामी अलिकति एक्साइटेड पनि छौँ, किनभने उकालो हिँड्दा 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 फाइनल्ली we made it.
हुस्सुले गर्दा केही देखा छैन। यो यहाँदेखि चाहिँ ठ्याक्क चाहिँ उमा चाहिँ हामी गोसाइकुण्डको गेटमा चाहिँ आइपुग्यौँ। आउने ठुलो रहर थियो, ल आउनु चाहिँ आइयो। ल आउनु आउनु सिधै आउनु। हामी चाहिँ यहाँ कुण्ड खोज्न आएको, कुण्डै भेटेन। अनि फेरि यो ओह्रालो होइन, अनि फेरि यो उकालो रहेछ। अनि साथीहरूले चाहिँ होइन आजको सट्टा यसो पनि भोलि खोज्ने भन्ने कुरा गरे होइन, कुण्डै भेटिएन कि। अब यो कहाँ आऊ कहाँ आऊ, यो चाहिँ नि उमा जहाँसुकै कुहिरी मण्डलमा यो कुण्डै भेटिएन। हामीले चाहिँ आज कुण्ड नखोज्ने नै निर्णय गऱ्यौँ। अब जाउँ
हेर्नु न पुरै के हो के हो।
भोलि बिहान गएर चाहिँ नि हामीले के गर्ने भयौँ त भन्दा बुढी औँला र यो कुन यो औँठी लाउने औँला, साइले औँला कुण्डमा चोप्ने अनि टक्क लाएर आँखा दुइटामा लगाउने निर्णय गऱ्यौँ।
साइली होला। अनि
यी हिउँ परिरहेछ, फुरुर हिउँ परिरहेको परेछ।
बबाल छ हिउँ।
त्यही भएर हाम्रो गोसाइकुण्डको यात्रा चाहिँ सुखद रह्यो। तर भ्यू चाहिँ हामीले यहाँ बाटोतिर कति कुण्ड थियो अरे केही नै देखेन। हेरौँ भोलि खुल्छ कि के हुन्छ। अब हाम्रो आजको बसाइ चाहिँ यो होटेलमा हुँदैछ। सरोज सरलाई चाहिँ चिसो भएछ। अब हामी चाहिँ यहाँ तातो बनाउनुको लागि सुप खान खोज्दैछौँ। सुप थुक्पा होइन, यो चट्ट पऱ्यो खोर्सानी, पर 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 टिमुर होइन, यसरी चाहिँ खाने होइन।
त्यही त राम्रो हो। जिब्रैदेखि तपाईँको पर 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 पेटै छ पुरै तात्या छ नि त।
ए हामी चिल भएर आइरहेछौँ।
पानी खाउँछ अब,
ठिक छ।
पानी खायो भने झन् हुन्छ।
हामी ठ्याक्कै कति भने ऊबाट चन्दनबारीबाट 6 बजे हामी हिँडेको, 7 8 9 10 11 12 1 2 भने हामीलाई 8 घन्टा लाग्यो होइन।
झन् रम रम रम। मलाई बच्चा बेला
अब अलिकति टाइम लाग्नुको कारण भने चाहिँ हिउँले गर्दाखेरि भयो। 1 घन्टा हामी खाना खान बस्यौँ, अनि उहीँ तलैदेखि पानीले पनि त हामीलाई गऱ्यो नि त, तर लाग्नु चाहिँ 8 घन्टा चाहिँ लाग्यो होइन। तर आनन्दसँग आयो। आशिष सर पनि आनन्द चिलमै हुनुहुन्छ, सर पनि चिलमै हुनुहुन्छ। सो यस्तो खालको बसाइ छ होइन। यहाँनिर चाहिँ चट्ट तातो बनाइरहेछ कोठा होइन। ल भोलि बिहान चाहिँ हामी गोसाइकुण्ड जान्छौँ, कुण्डको म अपडेट गर्छु। ल